मातृ संस्था नेपाल आदिवासी जनजाति महासंघले यो जनगणनाको विषयलाई कसरी लिइरहेको छ र कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ, आदिवासी जनजातिहरूको धर्म, भाषा, धर्म, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नको निम्ति र कस्तो खालको भूमिका आदिवासी जनजाति महासंघले गरिरहेको छ भन्ने विषयमा आफ्नो केही कुराहरू प्रकाश पारिदिनु निम्ति म नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय उपाध्यक्ष गोविन्द छानी दाजुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किराँत विद्यार्थी समन्वय समिति र यस अन्तर्गत रहेका सुनुवार विद्यार्थी समाज, किराँत राई विद्यार्थी सङ्घ, लिम्बू विद्यार्थी मञ्च र किराँत याक्खा विद्यार्थी सङ्घद्वारा आयोजित यो आसन्न 12औं जनगणनासँग सम्बन्धित यो पत्रकार सम्मेलनका आदरणीय संयोजकज्यू, त्यसै गरिकन ती विद्यार्थी सङ्गठनका सबै सुनुवार, किराँत राई, लिम्बू र किराँत याक्खा विद्यार्थी सङ्गठनका आदरणीय अध्यक्ष तथा पदाधिकारीहरू, पत्रकार मित्रहरू लगायत सबैमा म नेपालका सबै आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक नमस्कार र आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु र सबै मातृभाषाहरूमा म नमस्कारको अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा, यो आसन्न जो जेठको 25 गतेदेखि जुन गणना नेपाल सरकार तथ्याङ्क विभागले गर्न गइरहेको छ, यो महत्त्वपूर्ण विषयको सन्दर्भमा पत्रकार सम्मेलन मार्फत जुन आफ्नो सरकारहरू मुद्दाहरू जुन दर्ज गर्ने र आफ्ना हाम्रो चासोहरू व्यक्त गर्ने जुन प्रयास गर्नुभएको छ, त्यसको लागि म किराँत विद्यार्थी समन्वय समितिका सबै चारवटै विद्यार्थी सङ्गठनहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यो सँगसँगै नेपालका सबै आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको यो आफैमा महत्त्वपूर्ण विषय भएकोले आफ्नो धारणा व्यक्त गर्नका निमित्त यहाँ निम्तो दिनुभएकोमा म आयोजक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि म सिधा सिधी विषयमा जान्छु। जनगणना भएको हामी 12औं गणना गर्न गइरहेका छौँ। 120 वर्ष भयो सिधा सिधी गणना, 10-10 वर्षमा गणनाको इतिहासलाई हेर्ने हो भने। तर अहिलेसम्म नेपालका आदिवासी जनजातिहरूले नारामा भनेको जस्तो मेरो गणना, मेरो सहभागिता चाहिँ यो कहीँ छुटेको जस्तो, हराएको जस्तो भएको कारणले गर्दा विद्यार्थी सङ्गठनहरू मार्फत पनि आफ्नो मुद्दाहरूलाई यो दर्ज गर्ने, यो रिपोर्ट्स क्लबमा आएर केही कुराहरू राख्ने माध्यमको या मिडियाको माध्यमबाट आम जनमानसलाई सचेत बनाउने यो अभियान हो। यति कुरा बुझिसकेपछि अब नेपालका आदिवासी जनजातिहरू के चाहन्छन् जनगणनामा, कुन मुद्दा महत्त्वपूर्ण मुद्दा हो र यो मुद्दाहरूलाई कसरी अगाडि बढाइरहेका छन् भन्ने कुराको सन्दर्भमा म केही केही कुराहरू संक्षिप्तमा, धेरै लामो नबोल्ने भन्नुभएको छ र यो अपिलले पनि धेरै कुरा बोलिरहेको कारणले गर्दा म संक्षिप्तमा केही कुराहरू म प्रकाश पार्ने प्रयत्न गर्छु। सबभन्दा पहिलो कुरा, नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक त भनियो, तर नेपालका ऐन नीति कानुनहरू अथवा योजनाहरू बनाउँदा एकल भाषी, एकल जाति, एकल धार्मिक र एकल सांस्कृतिक बन्यो। यो विसङ्गति रह्यो। यो विसङ्गतिको उत्तर चाहिँ को आधार चाहिँ कहाँ हो त भन्दा नेपालको जो रङ्गीन समाज छ, विविधतायुक्त भाषा, जाति, धर्म, संस्कृतिका हिसाबले हामी जुन रङ्गीन र विविधतायुक्त छौँ, त्यो कुरामा सही तस्बिर चाहिँ अहिलेसम्म तथ्याङ्क विभागले लिएन भनेर नेपालका आदिवासी जनजातिहरूले प्रश्न उठाउँदै रहे र भने तथ्याङ्क होइन, यो मिथ्याङ्क भयो भन्दै आइरहे अहिलेसम्म 2068 को जनगणनासम्म। र यो भनिराख्दाखेरि अहिले हामीले हाम्रो सरकार कहाँ छ त त्यसो भए भन्दा तथ्याङ्कको जुन उत्पादनदेखि तपाईँको बाहिर सार्वजनिक गर्ने स्टेजसम्म जुन लामो प्रक्रिया छ, त्यो प्रक्रियामा विभिन्न ठाउँमा कस्तो निर्देशिका बनाउने, कस्तो गणकहरू निर्माण गर्ने र कोडिङहरू गर्दाखेरि कसरी कोडिङ गर्यो भने नेपाली समाज जस्तो छ, जस्तो तस्बिर छ, त्यस्तो तथ्याङ्क आउँछ भन्ने चाहिँ पहिलो सरकार हाम्रो यहाँ हो। त्यसैले त्यसमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण सरकार भनेको हाम्रो के हो त भन्दा जात जातिको महल, भाषाको महल, धर्मको महल। यो तिनवटा महल चाहिँ नेपालका आदिवासी जनजातिहरूको सबैभन्दा महत्त्वपूर्ण महल हो। र यसमा अहिले पनि अघि योभन्दा अगाडि रामचन्द्रजीले भन्नुभयो जस्तै अहिलेको प्रश्नमा पनि कतिपय प्रश्नावलीहरू के छन्, झेली तरिकाले निर्माण गरिएका छन्, जुन कि तपाईको पुर्खाको भाषा कुन हो र मातृभाषा कुन हो भनेर त्यो फेरि प्रश्न हो आदिवासीको दृष्टिले हेर्दा। तपाईको मातृभाषा कुन हो भनेपछि भाषाको तथ्याङ्क आइहाल्छ। तपाईको पुर्खाको भाषा कुन हो भन्ने कुरा गरेपछि लिङ्ग्विस्टिक डिपार्टमेन्टले स्टडी गर्दा हुन्छ। त्यो त अध्ययनको विषय हो। तथ्याङ्क विभागले त तथ्याङ्क ल्याउने हो। जे तस्बिर छ समाजमा, जुन तस्बिर छ समाजमा त्यो लिएर आउने हो। त्यसैले यसमा हाम्रो कुराहरू निर्देशिका बनाउँदाखेरि पनि कतिपय प्रश्नहरू प्रोभोकिङ गर्ने खालका हुन्छन्। त्यो भनेको तपाईँ दसैँ मान्नुहुन्छ कि मान्नुहुन्न बाट प्रश्न सुरु हुन्छ। दसैँ मान्छ र मान्दैनसँग सरोकार होइन। तपाईँ उँधौली उँधौली मान्नुहुन्छ कि मान्नुहुन्नसँग सरोकार होइन। सरोकार कहाँ हो भन्दा तपाईँ कुन धर्म मान्नुहुन्छ भन्ने कुरामा स्वच्छ तरिकाले, निष्पक्ष तरिकाले प्रश्नकर्ता गणकले त्यो वातावरण बनाउँछ कि बनाउँदैन। त्यसैले गणकदेखि लिएर निर्देशिकादेखि लिएर कोडिङदेखि लिएर तथ्याङ्क आइसकेपछि अथवा डाटा आइसकेपछि तपाईँले कम्प्युटराइज गर्नेदेखि लिएर उत्पादन गर्नेसम्म, सार्वजनिक गर्नेसम्मको स्टेजमा हामीले भनिरहेको के हो, हामी जस्तो सङ्गठनहरू, नेपालका आदिवासी जनजातिहरू, जनजातीय विद्यार्थी सङ्गठनहरू, भाषाको क्षेत्रमा काम गरेकोहरू, धर्मको क्षेत्रमा काम गरेकोहरूलाई पर्यवेक्षणको भूमिका तपाईँहरूले आधिकारिक पर्यवेक्षणको भूमिका अथवा त्यो खालको वातावरण नेपाल सरकार, सङ्घीय सरकार होला, प्रदेश सरकार होला, स्थानीय सरकार होला र तथ्याङ्क विभागले पर्यवेक्षण, मोनिटरिङ र अब्जर्भेसन गर्ने कुरा, जसरी तपाईको निर्वाचनमा पर्यवेक्षणको तपाईको धाँधली रहित बनाउन पर्यवेक्षणको चाहिँ तपाईको अभ्यास हुन्छ, त्यसै गरिकन यो जनगणनामा पनि पर्यवेक्षण गर्ने आधिकारिक तपाईहरूले त्यो वातावरण निर्माण गर्नुपर्छ। अहिलेसम्म तथ्याङ्क विभाग त्यसमा के गरिरहेछ, कन्जुसाइ गरिरहेछ। अनि दियो भने 11th आवरमा 2068को जनगणनाको उदाहरण हेर्ने भने 11th आवरमा एउटा सानो पत्र लेखेर दिइरहन्छ। अहिलेदेखि निर्देशिका निर्माणदेखि तपाईँले त्यो जुन गाइड गर्छ गणकहरूलाई, तपाईँको सुपरभाइजरहरूलाई जुन गाइड गर्छ जुन कुराले, त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने यो हाम्रो पहिलो। दोस्रो कुरा, अब म दोस्रो कुरामा के मात्रै भन्न चाहन्छु भन्दा, दोस्रो कुराको सन्दर्भमा गणकको जुन नियुक्ति मागदेखि हुँदैछ, स्थानीय सरकारहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ नेपालका सबै आदिवासी जनजातिहरूको तर्फबाट, त्यो भनेको के हो भन्दा त्यहाँ जुन समुदायमा तपाईँ तथ्याङ्क लिन जानुहुन्छ त्यो समुदायमा त्यही समुदायको भाषा बोल्ने मान्छे, त्यही समुदायको संस्कृति थाहा पाएको मान्छे, त्यही समुदायको सबै रहनसहन र उसको चाहिँ तपाईँको सामाजिक अवस्थाको बारे थाहा पाउने मान्छे चाहिँ गणक होस्। हाम्रो सरकार चाहिँ यहाँ हो, हाम्रो माग दाबी चाहिँ यहाँ हो। किनकि होइन भने त्यहाँ के हुन निर्माण हुँदो रहेछ त्यहाँ भन्दा राईभित्रका विभिन्न थरका भाषाहरू छन्, अथवा मगरभित्रका विभिन्न थरहरू छन्, अथवा थारूभित्रका विभिन्न जस्तै लिम्बूभित्रका थरहरू छन्। त्यो आउटसाइडर गएर गणक भयो भने त्यो थाहा हुँदैन रहेछ। अनि त्यो कहाँ पुग्दो रहेछ भन्दा अन्यमा पुग्दो रहेछ। कोडिङ हुँदा अन्यमा कोडिङ हुँदो रहेछ। अघि यही कुरा यहाँ उठेको छ। त्यसैले हामीले के भन्यो भन्दा जुन भाषामा थारूमा तपाईँ गणना गर्न जानुहुन्छ भने थारू भाषा गणक होस्, लिम्बूमा जानुहुन्छ लिम्बू भाषाको होस्, नेवारमा जानुहुन्छ नेवार भाषाको होस्, तामाङमा जानुहुन्छ तामाङ भाषामा होस्, अथवा मगर गुरुङ अथवा थोरै सङ्ख्यामा भएका अथवा सबै सुनारहरू होलान् अथवा याकाहरू होलान्, लेप्चाहरू होलान्, सिङसा लोमीहरू, यो कुराहरू जुन जुन समुदायमा तपाईँ जानुहुन्छ, हिमाली बेल्टमा जानुभयो भने ती बेल्टहरूमा जाँदाखेरि आउटसाइडरले जसले त्यहाँको भाषा बुझ्दैन, जसले त्यहाँको संस्कृति बुझ्दैन, त्यो गणक हुँदाखेरि के हुँदो रहेछ भन्दा रङ तथ्याङ्क आउँदो रहेछ। प्रिलिमिनरी प्रारम्भिक रूपमै तपाईँको रङ तथ्याङ्क आइसकेपछि प्रोसेसिङ गर्दा रङ हुँदै हुँदै स्टेप स्टेप गलत हुँदै जाँदो रहेछ। त्यसो भएको हुनाले हामीले के भनिरहेछौँ अहिले भन्दा स्थानीय तह सबै ध्यान आकर्षण हामीले हाम्रा विभिन्न सङ्गठनहरू मार्फत, हाम्रा आदिवासी जनजातीय सङ्गठनहरू मगर, राई, लिम्बू, गुरुङ, तामाङदेखि लिएर थारूदेखि सबैले आफ्नो सोल्ली रूपमा एक तपाईँको ध्यान आकर्षण गराउने क्रम यो चलिरहेको छ र हामीले यो निरन्तर रूपमा यो हामीले यो हाम्रो एउटा महत्त्वपूर्ण एजेन्डा भएकोले यो गरिरहेछौँ। अब तेस्रो कुरा म गर्न चाहन्छु, तपाईँलाई उद्वेग लाग्छ होला, नेपालको आदिवासी जनजातिहरू 58 सालको जनगणना अनुसार 37.% थिए, तर आउट अफ टोटल पपुलेसनमा 2068मा आइपुग्दाखेरि 35 दशमलव समथिङ हुन आए। यो उद्वेग लाग्ने कुरा हो। त्यसैले आदिवासीले भने यो तथ्याङ्क मिथ्याङ्क हो, त्यसै भनिरहेको होइन। तथ्याङ्क 10 वर्षमा बढ्नु पर्ने होइन र, तर तथ्याङ्क चाहिँ आदिवासी जनजातिको हकमा घट्दै आइरहेछ।
जनसङ्ख्या वृद्धि दर भनिरहेका छ सरकारकै निकाय, जनसङ्ख्या बढिरहेको देखाउँछ, तर तपाईँ तथ्याङ्क चाहिँ घटिरहेको छ। अझ उदेक लाग्दो कुरा, 59वटा आदिवासी जनजातिहरू 2058 को ऐन अनुसार सूचीकृत छन्। त्यसमध्ये यी चारवटा सङ्गठनहरूका मातृ संस्थाहरू सुनुवार अथवा लिम्बू, राई, याक्खाहरू चारवटा भए, अरूहरू छन्। यसरी गर्दाखेरि त्यो ऐनले सूचीकृत गरेको आदिवासी जनजातिहरू पनि 12वटा संस्थाहरू तथ्याङ्क विभागको 125 को जात जातिमा देखिँदैन क्या। 125 को तपाईँले जात जातिको सूची हेर्नुभयो भने, 59 आदिवासीको सूची हेर्नुभयो भने, कम्पेयर गर्नुभयो भने, तुलना गर्नुभयो भने त्यहाँ तपाईँको 12वटा समुदायहरू, आदिवासी जनजातिहरू, सियारहरू, मुगालहरू, तपाईँको बाह्र गाउँलेहरू, लोबाहरू, जो ऐनले नेपाल सरकारको आधिकारिक ऐनले सूचना तपाईँको सूचीकृत गरेको छ, तर 125वटा जात जातिको महलमा देखिँदैन। त्यसैले हामीले भनेको यो तथ्याङ्क होइन, मिथ्याङ्क हो। त्यसै भनेको होइन कि मिथ्याङ्क। त्यसो भए यस्तो बेसङ्गतिहरू छ अहिले। त्यसो भए ऐनमा भएको जाति छुटाउने तथ्याङ्क विभागलाई अनि हामीले तथ्याङ्क विभागलाई भनिरहेको, हामीले बार बार भनिरहेका छौँ। हामी अनफर्मल बैठकमा, फर्मल बैठकमा, ध्यानाकर्षण बार बार तथ्याङ्क विभाग मात्र होइन, यो त नेपाल सरकारको होल प्रोजेक्ट हो, परियोजना हो नि, यो त सबैको सरकार हो। मेरो गणना र मेरो सहभागिता हो भने हामीले खोजिरहेको हरेक प्रोसेसमा स्टेप 1 देखि अथवा प्रारम्भदेखि अन्तिम स्टेपसम्म हाम्रो सहभागिता हुनु पर्यो। अनि त्यो भयो भने संविधानको मूल मर्म समावेशी विकास, संविधानको मूल मर्म समानुपातिकता, संविधानको मूल मर्म बहिष्कृत र सीमाको आर्थिक विकास, आर्थिक सामाजिक विकास, सांस्कृतिक संरक्षण, मौलिक अधिकारमा छ भन्ने कुरा, प्रिएम्बल संविधानको प्रारम्भमा छ भन्ने कुरा, अथवा हरेक नीति र योजनाहरू चाहे प्लानिङ कमिसनले बनाउने होस्, चाहे मन्त्रालयले बनाउने होस्, चाहे प्लानिङ कमिसनले बनाउने होस्, चाहे मन्त्रालयले बनाउने होस्, चाहे विभागले बनाउने होस्, चाहे जुनसुकैले पनि अनि बल्ल सही विकास गर्छ। तपाईँको तथ्याङ्कै गलत भइसकेपछि, तथ्याङ्कै मिथ्याङ्क भइसकेपछि, तथ्याङ्कै मिथ्याङ्क भइसकेपछि, तथ्याङ्कै झेली प्रक्रिया, झेली काम भइसकेपछि विकास चाहिँ कसरी हुन्छ? सुखी नेपाली समृद्ध नेपाल हुन्छ? हाम्रो प्रश्न चाहिँ यहाँ हो। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु पत्रकार सम्मेलन मार्फत, किराँत विद्यार्थी समन्वय समितिले यो आयोजना गरेको पत्रकार सम्मेलन मार्फत नेपाल सरकारलाई, सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, तथ्याङ्क विभाग होस्, सबैलाई संवेदनशील तरिकाले यो तथ्याङ्क चाहिँ आओस्। आएन भने हिजोका दिनमा जत्रै हामी मिथ्याङ्क मात्रै भनिरहेका छैनौँ। हिजोको दिनमा हामीले इतिहासमा पनि त्यही तथ्याङ्क विभागको अगाडि गएर हामीले जलाएका छौँ त्यो तथ्याङ्कको प्रतिवेदनलाई। त्यो जलाउने दिन नआओस्, हाम्रो आग्रह यति मात्रै हो। किनभने हाम्रो पक्षमा भएन, हाम्रो अनुहारहरू देखिएन तथ्याङ्कमा, हाम्रो अनुहारहरू तपाईँको गणना गर्दा देखिएन भने त त्यो त हामीले त मान्ने कुरा हुँदैन नि त, मान्न जरुरी छैन नि त, छ र? मेरो अनुहारै देखिँदैन भने नीति, संविधान, ऐन, कानुन, तथ्याङ्कमा हाम्रो अनुहारहरू प्रतिबिम्बित हुँदैनन्, हाम्रा संस्कृतिहरू, हाम्रा भाषाहरू, हाम्रा धर्महरू सही प्रतिबिम्बित भएन भने हामी के भन्न बाध्य हुनेछौँ? मिथ्याङ्क त भनिरहेकै छौँ। हिजोदेखि अहिलेसम्म 11वटा जनगणना हुँदासम्म हामीले त्यसलाई चाहिँ फेरि हिजोको दिनमा जलाउने दिन निर्माण नहोस्, हाम्रो यति आग्रह गर्न चाहन्छु र मेरो आफ्ना भनाइहरू र यो जनगणनासँग सम्बन्धित मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय आदिवासी जनजाति, जय किराँत।